त्यो आज म पनि यहाँ आएर हेऱ्यो, वास्तवमा यहाँ गणेशजीको मुटुको यहाँ मुखरा पनि छ। जर जटिन तीन बहिनी हुन्छ, बुझ्नुभयो। 200 वर्ष अगाडि नै पुरानो स्थान मन्दिर यो। छोरा नहोसको बेलामा छोरा पनि माग्दाखेरि उहाँलाई छोरा दिनुहुन्छ, छोराछोरी दिनुहुन्छ। त्यही त भनिरहेको छु म पनि उहाँलाई भनिरहेको छु कि वास्तवमा 200 वर्षभन्दा अगाडिको पिपलको बोट पनि छ। म भक्तजनहरूलाई के भन्न चाहन्छु, दसैँमा बढी मेला धुमधडका मेला हामी पूजापाठ गर्छु, तपाईँ पनि आउनुहोस्, यहाँ हेर्नुहोस्। प्रायः चाहिँ तपाईँको नेपाली बढी हिरापुरबाट आउनुहुन्छ दसैँको बेलामा। यहाँ धेरै मेला पनि लाग्छ, भिडभडाका पनि हुन्छ, बुझ्नुभयो। पहिला यहाँ नरेन्द्रजीले उहाँ घेराबेरा गर्नुभएको थियो, यो घेराबेरा सबै गर्नुभएको थियो। हेर्नु गाउँको मान्छेले सबै यहाँ टुटाइफुटाइदिएछ। मेरो नाम मनोज कुमार माली हो। मेरो घर चाहिँ लौकट, हाल चाहिँ व्रत 12मा परिरहेको छ। म यहाँको पुजेरी हो। हरिहरी माताको मन्दिर हो, बुझ्नुभयो। प्रायः चाहिँ तपाईँको नेपाली बढी हिरापुरबाट आउनुहुन्छ दसैँको बेलामा। यहाँ धेरै मेला पनि लाग्छ, भिडभडाका पनि हुन्छ, बुझ्नुभयो। त्यो तपाईँको नेपाली प्रायमा मधेस नेपाली समुदायमा के गर्छ, त्यो यहाँ हरिहरी माता मान्नुहुन्छ, उहाँलाई धेरै पूजा अर्चना गर्नुहुन्छ दसैँको बेलामा। तर हामीहरूको मधेसमा के हुन्छ कि उनीहरूले टाइम टाइम मात्र आउँछ, तर तपाईँको नेपालीहरू चाहिँ त्यो दसैँ बेलामा धेरै भिडभडाका पनि यहाँ हुन्छ, मेला पनि लाग्छ यहाँ।
दसैँको बेला मेला पनि लाग्छ यहाँ?
लाग्छ त।
अरू के के छ यहाँ?
अरू चाहिँ यो चाहिँ ब्रह्म बाबाको मन्दिर छ, बुझ्नुभयो। हामीहरू चाहिँ यहाँ अनि सोमबार अनि शुक्रबार प्रायः हामीहरू यसो चाहिँ निपोत गर्छु। अनि त्यो मेरो गाउँको मान्छेहरू आएर पनि उहाँलाई पूजा अर्चना पनि गर्नुहुन्छ। त्यसपछि त्यो भगवतीजीको स्थान भयो, पहिला त्यहाँ हेर्नु न पहिला।
ए अँ ल, कुन भगवतीको स्थान?
हजुर, त्यहाँ पनि निपोत पनि हुन्छ शुक्रबार अनि सोमबार। अनि कुनै कुनै मान्छे चाहिँ बुधबार आएर पनि गर्न सक्छ, कुनै दिन शुक्रबार। जुन गाउँघरको मान्छेलाई जुन दिन मन लाग्यो भने त्यो दिन आएर पनि उनीहरू पूजा अर्चना गर्नु सक्नुहुन्छ के।
यो चाहिँ
भगवतीजीको स्थान यो।
भगवतीको स्थान।
हजुर,
यो कति वर्ष पुरानो हुनसक्छ यो मन्दिर?
यो पुरानो हजुरको त त्यही 2 साल जति पुरानो हो यो स्थान।
200 वर्ष पुरानो।
हजुर, 200 वर्ष अगाडि नै पुरानो स्थान हो, मन्दिर यो। यहाँ 7 महिने भगवतीजीको स्थान हामीलाई भन्छ कि मधेसी भाषामा यसको हामीहरूले त्यसलाई महारानीजी भन्नुहुन्छ, बुझ्नुभयो। यो 7 बहिनी छ के महारानीजी।
महारानीजी?
हजुर, भगवती स्थान।
ए भगवती।
हजुर, भगवती स्थान त्यसलाई भन्नुहुन्छ। यो चाहिँ हनुमानजीको झन्डा, यो हनुमानजीको झन्डा।
त्यसको खास के हुन्छ यो?
खासै जुन हनुमानजीको जुन भाकल हुन्छ होइन, कसैले भन्छ हनुमानजी मलाई पुरा होस्, केही अर्चना उहाँको लडु प्रसाद उहाँलाई चढाउनुहुन्छ। यो महारानीजीको कुनै त्यो होलीमा अनि दसैँको बेलामा कसैले खसी मान्छ, कसैले पाठी मान्छ, बुझ्नुभयो। यहाँ बलि पनि हुन्छ, बलि दिनु पनि मिल्छ यहाँ।
भगवतीलाई।
हजुर, भगवतीको लागि।
जस्तो यो मन्दिरमा यो छ नि, यो पिपल उम्रेको छ, झार उम्रेको छ, यो चाहिँ किन सफाइ?
अब सफा हामीहरू गर्छु। अब त्यो असार आउने बेलामा हामीहरू त्यो जुन हामीहरूको पूजा हुन्छ, त्यो 2-4 दिनपछि आएर म त्यो पनि यहाँ सफा गर्छु, बुझ्नुभयो। पहिला यहाँ नरेन्द्रजीले उहाँ घेराबेरा गर्नुभएको थियो, यो घेराबेरा सबै गर्नुभएको थियो। हेर्नु गाउँको मान्छेले सबै यहाँ टुटाइफुटाइदिएछ। मैले कतिचोटि पटक पटक यो अधवटा भनिरहेको छु, सर यहाँ यो त्यो पक्का ढलान गरिदिनुहोस् अथवा यसमा घेराबेरा गरिदिनुहोस्। यो मैले उहाँ कतिचोटि मैले भनेको, बल्ल बल्ल मैले भन्दाखेरि एउटा यहाँ त्यहाँ बत्ती पनि एउटा सोलर हालिदिएको छ, बुझ्नुभयो। एउटा धर्मशाला पनि यहाँ बनाइदिएको छ। अब उहाँले भन्छ ठिक छ, आउँदै बजेटमा म पनि यहाँ त्यो पक्का निर्माण गरेर त्यो ढलान गरिदिन्छु।
अरू के के छ यहाँनिर यसको अरू विशेषताहरू, जस्तै यहाँ कहाँ कहाँको देखिको भक्तजनहरू आउनुहुन्छ?
यहाँ हेर्नु, यहाँ त चारैतिरकै मान्छे आउँछ, हिरापुरको, पुरैनिया, सोहरबा, गोनर्बा, धनगढा, बुझ्नुभयो। यो चारैतिरकै मान्छेहरू यहाँ आएर पूजा गर्छ कि पूजा अर्चना गर्छ यहाँ आएर।
यहाँ आएर।
तर बढी चाहिँ त दसैँको बेलामा अनि होलीको बेलामा बढी यहाँ भिडभडका हुन्छ क्या यहाँ त। यो चाहिँ जरजटी हामीहरू भन्छ क्या मधेस अवस्थामा, यो जरजटिनको मन्दिर हो, बुझ्नुभयो। जरजटिन तीन बहिनी हुन्छ, बुझ्नुभयो। हामीहरूलाई जरजटिन भनेर हामीहरूलाई पूजा अर्चना गर्छु। उहाँको भाकल गर्दाखेरि अहिले मान्छेले जे भाक्नुहुन्छ होइन, त्यो अनुसारले हामीहरू पूजापाठ गर्छौँ यहाँ। यो जरजटिन भयो। यो चाहिँ शङ्करजीको यहाँ त्रिशूल राखेको छ। यो शङ्करजीको हामीहरू यहाँ स्थापना अहिले त मन्दिर बनाएको छैन शङ्करजीको, तापनि हामी ढुङ्गा पत्थर राखेर हामी उहाँलाई पूजा अर्चना हामीहरू यहाँ गर्छौँ। शङ्करजीको मन्दिर यो हामीहरू यहाँ मान्य छ हामीहरूले। अनि यो चाहिँ राधै मन्दिर भनेको यो पनि एउटा भगवतीको स्थान छ यो। अनि कसैले के भन्छ मेरो छोरा नहोसको बेलामा छोरा पनि माग्दाखेरि उहाँलाई छोरा दिनुहुन्छ, छोराछोरी दिनुहुन्छ। उहाँको स्थापना गर्दाखेरि माग्दाखेरि पुरा हुन्छ। कसको घरमा सन्तान छैन, ए प्रभु मलाई सन्तान दिनुहोस्, हजुरलाई म पूजा गर्छु, त्यो बेलामा उहाँलाई हृदय माताले उहाँलाई दिनुहुन्छ, भाकल दिनुहुन्छ।
यो भयो तपाईँको पढाइ बाबा, यो पनि एउटा मन्दिर छ एउटा, मेरो यसलाई पढाइ बाबा त्यसलाई भनिरहेको छु।
यो
यो यहाँ एउटा यहाँ आएर हेर्नु न, एउटा यहाँ गणेशजीको मुटु।
गणेशजीको
हजुर, एउटा हामीहरू यहाँ बोटमा गणेशजीको यहाँ हामी यहाँ हेर्दा हेर्दै यो चाहिँ गणेशजीको एउटा यहाँ यो मूर्ति
गणेशजीको आकृति।
आकृति। हजुर, यो बोटबाट निस्केको।
यो के यो रुखको जरामा होइन?
हजुर, जरामा यो गणेशजीको जराबाट यहाँ निस्केको यो हेर्नु न तपाईँ। यसलाई पनि हामी पूजा अर्चना गर्छौँ यसलाई।
ए यहाँ पनि पूजा गर्नुहुन्छ।
हजुर, अब यसको म चाहिँ एउटा यहाँ बोर्ड लगाइदिन्छु होइन, मान्छेले पनि बुझ्छ यहाँ कि वास्तवमा यहाँ गणेशजीको मुटु छ भनेर। अरू कसैलाई त थाहा हुँदैन। हामीहरू एउटा मेरो यहाँ वडा दिदीलाई थाहा भएको छ, एउटा म यहाँ पुजारी छु, मलाई थाहा भएको छ कि वास्तवमा यहाँ गणेशजीको मुखरा एउटा यहाँ पेडबाट निस्केको छ भनेर। अब मान्छेको चिन्नको लागि म एउटा यहाँ बोर्ड हालिदिन्छु, उहाँको एउटा पिक्चर हालिदिन्छु गणेशजीको।
कति भयो यस्तो यो देखिन थालेको यहाँ?
यो देख्न थालेको त्यही एक महिना जति मलाई लागेको शङ्का। एक हजुर त्यहाँ थिएन, त्यही हो,
भने एक महिना जति भयो, त्योभन्दा अगाडि थिएन यहाँ यस्तो। त्यही भएर यो चाहिँ भनेको गाउँलेहरूलाई त्यति थाहा छैन।
कसैलाई थाहा थिएन, त्यो वडा दिदीलाई उहाँलाई मात्र थाहा थियो। उहाँलाई मलाई भने पुजारीजी मैले एउटा यहाँ त्यही पिपलको बोटमा एउटा मैले गणेशजीको मुटु देखियो। हजुर, वडा दिदीले त उहाँ हेर्नु भएको थियो, मलाई पनि शङ्का लाग्यो खै कहाँ छ गणेशजीको मुटुमा यहाँ पुजारी छु यहाँ भनेर मलाई पनि थाहा थिएन।
त्यसले देखेर
त्यो उहाँलाई मलाई मोबाइलमा देखाउनु भयो, बुझ्नुभयो। त्यो आज म पनि यहाँ आएर हेऱ्यो, वास्तवमा यहाँ गणेशजीको मुटुको यहाँ मुखरा पनि छ, मलाई पनि विश्वास लाग्यो।
यो भनेको गणेशको आकृति भयो होइन त।
हजुर
यो गणेशको आकृतिमा चाहिँ यहाँनिर जरामा गणेशजीको चाहिँ आकृति बन्यो होइन?
हजुर हजुर हजुर। खास त त्यही म पटक पटक उहाँलाई भनिरहेको छु वडा हजुरलाई कि एउटा यहाँ त्यो तपाईँहरू त्यो चारतिरबाट यहाँ बत्ती के भन्छ कम्पाउन्ड घेरिदिनुहोस् होइन, त्यहाँ यसमा ढलान पनि गरिदिनुहोस्, यहाँ ढलानको पनि व्यवस्था छैन होइन, वाल पनि छैन तपाईँ त्यो बस्नको लागि।
प्रतीक्षालय ल।
हजुर, बत्ती मैले उहाँ भनेको बत्ती त उहाँ हालिदिनु भएको छ, बुझ्नुभयो। बत्ती त भर्खर उहाँले हालिदिनु भएको छ, 2 महिना अघि नै बत्ती हालिदिनु भएको छ। अब त्यसमा अलि त्यही घेराबेरा भयो भने राम्रो हुन्थ्यो। अब म यहाँ बाहिर राख्दा मेरो एक घन्टा जति मलाई सफा गर्न टाइम लाग्छ, अगर पक्का भयो भने अनि छिटो हुन्थ्यो, यो घाँस पनि नहुन्थ्यो, बुझ्नुभयो। अब यहाँ पक्का छैन भने यता पनि घाँस निस्केको छ, यता पनि फोहोर छ, अब के गरौँ म त यहाँ बार्दा बार्दा मलाई एक घन्टा जति टाइम लाग्छ मलाई।
तलब
फेरि तलब कसले दिन्छ हामीलाई? म सेवा मात्रै यहाँ गरिरहेको छु मैले।
अनि भक्तजनहरू आएको बेला चढाउँछ पैसाहरू।
चढाउँछ, पैसा चढाउँछ, 10-5 जस्तो जसको जर मन्जुर लाग्छ त्यो बेलामा चढाउँछ, कसैले साडी चढाउँछ, कसैले लड्डु चढाउँछ, कसैले पैसा चढाउँछ होइन, त्यही मात्र मैले पाउने हो।
कति वर्ष भयो तपाईँ यहाँको पुजारी बनेको?
मोटामोटी म 5-6 वर्षदेखि म यहाँ सेवा गरिरहेको छु।
जस्तो तपाईँ चाहिँ यहाँ के दिनभरि बस्नुहुन्छ कि पर्दा मात्रै आउने हो?
होइन त प्रायः म चाहिँ के हुन्छ, मेरो यहाँ बरम बाबाको सेवा चाहिँ सोमबार अनि शुक्रबार हुन्छ, बुझ्नुभयो। त्यही बिहान आएर म त्यही 2-3 घन्टा जति म साफसुथरा गरेर निपन पोतन गरेर म फेरि घर गइहाल्छु म। अब दिनभरि यहाँ बसेर त मलाई केही पनि 5 रुपियाँ पनि आम्दानी आउँदैन, म बसेर त केही यहाँ आउँदैन मेरो। 7 दिनको जुन मेला हुन्छ हामीहरूको दसैँमा, म 7 दिन यहाँ बस्नुहुन्छ। 7 दिन चाहिँ यहाँ होलीमा पनि यहाँ 2 दिन 3 दिन मेरो यहाँ हुन्छ मेलाहरू, म यहाँ पनि 2 दिन बस्नुहुन्छ म।
अनि यहाँ चाहिँ जस्तो स्थानीयहरू मात्रै यो वल्लो गाउँ पल्लो गाउँ यही जिल्लाको मात्रै मान्छे आउनुहुन्छ कि अरू बाहिर जिल्लाबाट आउँछ?
होइन, मान्छे त जहाँ पनि मान्छे पनि आउँछ,
बाहिर अन्त जिल्लाबाट पनि आउँछ।
आउँछ मान्छेहरू, जसले भाकल गरेको हुन्छ होइन, त्यो पनि मान्छेहरू यहाँ आउँछ, गर्न आउँछ पूजाहरू। अब भक्तजनहरू यस्तो त मैले कस्तो कहीँ पनि हेरेको छैन बोटहरू, यस्तो यस्तो बोटहरू। अब भक्तजनहरूले के भन्छ, यस्तो बोट चाहिँ यस्तो मन्दिरहरूले मैले पनि कता पनि हेरेको छैन, वास्तवमा कुन जमानाको पिपलको बोटहरू छ, उनीहरू भक्तजनहरूले त्यही भनिरहेको छ। त्यही त भनिरहेको छु म पनि उहाँलाई भनिरहेको छु कि वास्तवमा 200 वर्षभन्दा अगाडिको पिपलको बोट पनि छ, मेरो नजन्म हुँदाखेरि हामीहरू त्यो थाहा थिएन। म दर्शकहरूलाई त्यही भनिरहेको छु, म यहाँको पुजारी होइन, मलाई यसमा पक्का लगाइदिनु होइन, त्यो चारतिर मलाई घेराबेरा गरिदिनु, बत्ती मलाई हालिदिनुहोस्, मलाई सजिलो पनि हुन्छ, गाउँको मान्छेलाई पनि सजिलो हुन्छ, अनि जति भक्तजनहरू यहाँ आउँछ पूजा गर्न आउँछ उहाँलाई पनि सुविधा होस् कि वास्तवमा कि राम्रो ठाउँ छ, यो राम्रो वास्तवमा यहाँ बनेको छ मन्दिर। मेरो बढी भनाइ के छ कि यहाँ बढी मन्दिर मलाई पनि बनाउनुपर्छ, किन पुरानो जमानाको मन्दिरहरू छ, यो मन्दिर भत्काएर एउटा मन्दिर पनि यहाँ सबै मन्दिर निर्माण गरिदिनुहोस्, अनि त सबै यसमा ढलान लगाइदिनुहोस्। मेरो भनाइ यही हो। म भक्तजनहरूलाई के भन्न चाहन्छु कि मेरो यहाँ दसैँमा बढी मेला धुमधडाका मेला हामी पूजापाठ गर्छु, तपाईँ पनि आउनुहोस्, यहाँ हेर्नुहोस् वास्तवमा यो के वातावरण, यहाँ कस्तो वातावरण छ, कस्तो यहाँ डिजाइन छ, कस्तो डेकोरेसन छ, तपाईँ पनि आएर यहाँ कमसेकम यहाँ आएर हेरिदिनु होला।